नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, आज 2082 साल भदौ 22 गते आइतबार यो बिहानी पख हामी आज श्यामदाईसित हाम्रो यो राष्ट्रिय सवालको नियमित कार्यक्रम हाम्रो अन्तरसंवाद आरम्भ गर्न जाँदैछौँ। आरम्भ गर्नुभन्दा पहिले हाम्रा दर्शक एवं श्रोतावर्गमा यो अनुरोध छ कि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र हाम्रा सामग्री सेयर गरेर बढी से बढी जनतालाई सुसूचित र जागरुक बनाउने अभियानमा यहाँहरूले हामीलाई मद्दत गर्नुहुन्छ भन्ने विश्वासका साथ त्योभन्दा पनि हाम्रा लागि महत्त्वपूर्ण कुरा र यो अभियानले जीवन्तता पाउनको लागि हाम्रो क्युआर कोडमा तपाईँहरूले कन्जुसाइ नगरिकन जोडिनुहुन्छ भन्ने आशा भरोसाका साथ श्यामदाई, आजको विषयवस्तु चाहिँ के छ भने अहिलेको मार्केटमा हट एमालेको विधान अधिवेशन छ। एमालेको विधान अधिवेशनमा फरक मात्रै राख्न दिन्न र यो कुनै विषयवस्तु नै होइन, यो विधान अधिवेशनसित सम्बन्धित छैन भनेर एमालेको संस्थापन पक्ष विशेष गरी ओलीजी, अध्यक्ष ओलीजीले भनेर आउनुभएको थियो। तर हिजो जुन गोदावरी सनराइज हलमा उहाँहरूको विधान अधिवेशन चलिराखेको छ, त्यहाँ चाहिँ उहाँसित असहमत राख्ने कर्ण थापाजीले चाहिँ मेरो कुरा राख्न पाउनु पर्यो, म राख्छु भनेपछि त्यहाँ अब के गर्ने भन्ने विषयलाई लिएर त्यहाँ अब अर्को फरक मतका नेता ईश्वर पोखरेलजी पनि स्टेजमा हुनुहुन्थ्यो र सुरेन्द्र पाण्डेजी पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ ओलीजीलाई कन्भिन्स गर्ने कोसिस गर्दै राख्न दिनुपर्छ भन्ने कुरा गर्नुभयो, तर त्यो कुराको सुनवाई भएन। त्यो त्यतिकै बिचमा समयको संयोग चाहिँ कस्तो रहेछ भने लन्च आवरको लागि ब्रेक हुने रहेछ। त्यसपछि ओलीजीले लन्च आवरको लागि ब्रेक गर्नुभयो र आफ्टर लन्च our चाहिँ अब व्यक्ति व्यक्तिलाई दिने हो भने धेरै लामो समय हुन्छ। त्यस कारणले कर्ण थापाजीलाई के भनेर भनौँ भने समूहगत रूपमा छलफल गरौँ, धेरै साथीहरूको धेरै विधान सम्बन्धी कुरा होला, समूहगत रूपमा गरौँ र समूहमा उहाँले आफ्नो कुरा फरक मत राख्न सक्नुहुन्छ भनेपछि त्यसपछि चाहिँ आरामसँग फरक मत राख्यो। अब ओलीजी गल्नु भएको हो कि ओलीजीले डेमोक्रेटिक एक्सर्साइज गर्न लाग्नु भएको कि ओलीजीलाई चौतर्फी दबाब परेको हो कि फरक मात्रै राख्न दिन्न भन्ने अवस्थामा चाहिँ हिजो चाहिँ राख्नु थियो हामीलाई। ल, मेरो सोधाइ र हाम्रो छलफलको विषय चाहिँ यो हो।
पहिले त दर्शक र श्रोताहरूलाई नमस्ते। झाजी, हाम्रा दर्शक र श्रोताहरूलाई कछुवा भन्ने जानवर त देखेको होला। कछुवा जब डिफेन्सिभ हुन्छ, ऊ सबै आफ्नो त्यो जुन सेल हुन्छ बाहिरको खोल जुन हुन्छ त्यसभित्र लुक्छ। त्यो लुकिसकेपछि हात्तीले कुल्चिए पनि त्यो फुट्दैन नि, त्यस्तो बलियो हुन्छ त्यसको त्यो बाहिरको चाहिँ सेल। त्यस्तै ओलीजी आफ्नो पार्टीको जुन घेरा छ, जुन नेक्सस छ, त्यसभित्र छिर्नु भएको हो। तर कछुवालाई उल्टाइदियो भने त्यो कछुवा चाहिँ उदाङ्गो हुन्छ क्या।
उदाङ्गो।
अनि त्यहाँबाट उसको खुट्टा छिर्ने, टाउको छिर्ने ठाउँबाट एट्याक गरेपछि त्यो कछुवा मर्छ। हेर्नुहोस्, तपाईँले जुन अहिले कुरा भन्नुभयो कि उहाँलाई समूहगत डिस्कस गरेर ल्याऊ भनेपछि त्यहाँ उहाँले रोक्न सक्नु भएन। सुरुमा त यो कुरै छैन, यो कमिटीहरूमा डिस्कस गर्ने भनेर उहाँ आफ्नो सेलभित्र पस्नु भएको थियो। तर अरूले त्यहाँ कुरा गर्दा गर्दा उहाँलाई उत्तानो पारिदिए। उत्तानो पारेपछि एउटा छिद्रबाट जुन खुट्टा होला त्यसबाट चाहिँ उहाँको भनेपछि समूहमा चाहिँ छलफल हुने भयो। भनेपछि अब कछुवा चाहिँ जहाँको त्यहीँ नै रहन्छ, त्यसलाई कि त एट्याक हुन्छ कि कसैले बचाउनुपर्छ। ओलीजीको हालत त्यही नै छ। अब हामीले केमा चाहिँ सन्तुष्ट मान्नुपर्छ हामी पोलिटिकल एनालिस्टहरूले चाहिँ भने, अब जुन एक रूपता थियो, जुन स्टेलनेस थियो, जुन राजनीति जमेर दह भएको थियो, त्यसले चाहिँ अब निकास पाउँछ भन्ने हामीले सोच्नुपर्छ।
यो ओलीजीको जुन यो बदलिँदो दृष्टिकोण छ त्यसले के कर्ण थापाजीले हिजो आरामसँग विद्या भण्डारीजीको सदस्यताको विषयमा पनि कुराहरू राख्नु, फरक मत भनेको आखिर फरक मत भनेको त्यो नै हो। रमाइलो कुरा के छ भने त्यो हिजो जति 10वटा, सम्भवतः 10वटा समूहमा विभाजित थियो एमालेको, त्यो 10वटा समूहमा उठेका प्रश्नहरूको आज ओलीजीले जवाफ दिनु कार्यसूची छ भनेपछि बाध्य पनि पारियो क्या उहाँले जवाफ दिनु। अब विद्या भण्डारीजीको सदस्यताको विषयमा एमालेको आधिकारिक निर्णय के हो त अब?
त्यही त मैले भने, कछुवालाई एट्याक गर्नु पर्यो भने बाहिरबाट एट्याक गरेन, त्यसलाई उत्तानो पार्यो भने कि टाउकोपट्टिबाट गर्नु पर्यो कि खुट्टापट्टिबाट। उहाँलाई उत्तानो चाहिँ पारेको छ, हेर्नुहोस् अघि। अब उहाँले त्यो छल्न खोज्नुहुन्छ कि अहिलेको जवाब दिनेमा उहाँले त्यसलाई बाइपास पनि गर्न सक्नुहुन्छ त्यस विषयमा। यस विषयमा यति नै, जसरी सुरुमा भन्नुभयो उहाँले कि यो कमिटीमा जानुपर्ने चिज हो, यसलाई चाहिँ कमिटीमा राख्ने या केन्द्रीय कमिटीमा पोलिट ब्युरोमा छलफल गर्ने भनेर पन्च्याउन सक्छ।
हजुर,
जस्तो कङ्ग्रेसको पनि विधानको महाधिवेशन भएको थियो नि त, त्यसमा बहुमतले चाहिँ हिन्दू राष्ट्र भनेर चाहिँ निवेदन हालेका थिए नि, सिग्नेचर गरेर। त्यसलाई डिस्कसनमा नल्याएर केन्द्रीय कमिटीमा कुरा गर्ने भनेर त उनीहरूले पन्छाए नि त। मलाई लाग्छ त्यो नै हो। यो अहिलेको पार्टीका जो पनि नेता छन् उनीहरू आफ्नो कोटरीको घेरामा बसेर त्यही नै हाम्रो चाहिँ रक्षा कवच हो भन्ठानेको छ। जसरी कछुवाको रक्षा कवच त्यसको माथिल्लो भाग हुन्छ, त्यसलाई पल्टाइदिइसकेपछि त्यो निरही हुन्छ, त्यस्तै यी सबैको त्यही होला मेरो विचारमा।
यो सान्दा विद्या भण्डारीजीको चर्चा गर्दाखेरि हिजो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी विराटनगर जानुभएको थियो। विराटनगर एयरपोर्टमा चाहिँ त्यहाँ पत्रकारहरूले प्रश्न गर्दाखेरि उहाँले एउटा रमाइलो आन्सर दिनुभएको छ विद्या भण्डारीजीको विषयमा। के भनेर आन्सर दिनुभयो भने नेपालको संविधानले पूर्व राष्ट्रपति उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउनु पाइन्न भन्ने त्यस्तो बन्देज गरेको छैन भने। मेरो सोचाइमा यो त विद्या भण्डारीजीको लागि त ग्रिन सिग्नल, हरियो झन्डा देखाए जस्तो लाग्यो शेरबहादुरजीको विचारमा।
यहाँनिर आम नेपालीको सोचाइ र पोलिटिसियनको सोचाइमा फरक के छ भने, विद्या भण्डारीजी एउटा व्यक्ति होइन, एउटा पर्सनालिटी होइन, एउटा क्यारेक्टर पनि होइन, उहाँ एउटा लोगो हो। त्यो के लोगो हो भनेदेखि जबजको र मदन भण्डारीको विरासतको चाहिँ उहाँ लोगो हो।
भनेपछि इन्स्टिट्युसन भयो, संस्था भयो।
होइन, त्यो जस्तो तपाईँले म्यास्कट भन्नुहुन्छ नि, हो कि होइन, खेलहरू कुनै प्रोग्रामको प्रतीक चिन्ह हुन्छ नि, उहाँ त्यसको हो।
हजुर, कुनै पनि खेलहरू आयोजना हुँदाखेरि प्रतीक चिन्ह, मास्केट भनेको
त्यसकारण उहाँलाई कसैले पनि इग्नोर गर्न सक्दैन, कङ्ग्रेसले सक्दैन, अरू पार्टीले सक्दैन, इभन भू राजनीतिले पनि सक्दैन। आज हिजो त्यहाँ उहाँले एउटा नेपाल अनुकूलको के अरे सामाजिक कोनि के सोसियल स्ट्रक्चर भन्नुभएको छ क्या अरे आफ्नो पोलिटिकल उसलाई, उहाँले त्यसलाई एभोइड गर्न खोज्नुभयो जबजलाई। त्यसको अर्थ त्यो हो नि। त्यसलाई 6.5 लाख यिनीहरूको कार्यकर्ता छ भन्छन् रेजिस्टर, कसरी त्यसलाई एब्जर्भ गर्छ? माओको सिद्धान्त चाइनामा लागू हुन छोड्यो, यहाँ माओको नाममा खुलेका पार्टी बिलाएर गइसके, यहाँ कम्युनिजम स्टालिन र के अरे मार्क्सहरूको लेनिनहरूको पनि कुरा बिलाएर गइसक्यो दुनियाँबाट। त्यसको बदलामा आएको थियो के अरे जबज, त्यसलाई पनि उहाँले छोडेर आज 35 वर्षपछि उहाँ नयाँ एउटा चाहिँ नारा दिनुहुन्छ भनेदेखि ओलीजीलाई त्यो दिनुहुन्छ भने त्योलाई एक्सेप्ट गर्ने को छ त?
उहाँ भनेको ओलीजी।
यो अहिलेको भू राजनीति मात्रै होइन, तपाईँको समाजमा पनि को छ त्यो चाहिँ डाउटफुल छ। उहाँले विद्या भण्डारीसँग लड्नको लागि या त्यो फोर्ससँग लड्नको लागि जब र मदन भण्डारीजीलाई नै लिनु पर्थ्यो। त्यहाँ उहाँ चुक्नु भएको छ मेरो विचारमा। उहाँले मदन भण्डारीको क्यारेक्टरमै दाग लगाउन कोसिस गर्नुभयो, जुन चिज आम एमालेका कार्यकर्ताले रुचाएनन्, त्यतिबाट पनि उहाँ चेत्नु भएन। जबजलाई उहाँ खण्डन गर्न खोज्दै हुनुहुन्छ। मदन भण्डारी प्रतिष्ठानलाई उहाँले बदनाम गर्न खोज्नुभयो। त्यो जनताले पनि रुचाएन नि त झाजी, एमालेको त कुरै छोड्नुहोस्, रुचाएनन्। अहिले पुष्पलालजीलाई गाली गर्ने मान्छे अझ पनि जिउँदैछन् यहाँ नेपालमा, गद्दार भन्ने, किताब लेख्ने। तर आज तिनीहरू बिलाएर गए, मरेर गएको पुष्पलालजीकै अहिले कुरा हुन्छ। सिद्धान्त भनेको चिज त्यो हो। यसमा ओलीजी चुक्नु भएको छ र त्यो बुझ्नु भएको छ। त्यसैले उहाँ त्यो कछुवाको खोल जस्तोमा लुक्नु भएको हो। यो
अब यो ओलीजीको विधान अधिवेशन यताउता गर्दाखेरि जस उहाँले चाहिँ बाध्य भएर जवाफ दिनुपर्छ। अब आज के जवाफ आउँछ त्यो चाहिँ हामी प्रतीक्षाको।
दिनुपर्छ। जवाफ दिनुभयो भने पनि त्यो जवाफको आधारले उहाँको तुलना हुन्छ, उहाँलाई सबैले जज गर्छन्। दिनु भएन भने झन् जज गर्छ।
यो श्याम दाइ, यो कस्तो छ भने काठमाडौँ उपत्यकामा जात्रै जात्रा छ क्या। यो गाई जात्रा चाहिँ अस्ति 15 दिन अगाडि सिद्धियो, अहिले चाहिँ इन्द्र जात्रा चलिरहेछ क्या। अब यो सरकारले चाहिँ मेरो सोचाइ के हो भने सरकारले यो सामाजिक सञ्जाल जात्रा चलाइरहेछ कि कुनै सेवा प्रदायकको, इन्टरनेट सेवा प्रदायककोमा चल्छन् सोसियल मिडिया, जस्तो अहिलेको बहुचर्चित मेटा, फेसबुक, म्यासेन्जर, वाट्सएप चल्छ। अब कुनै सेवा प्रदायकले चाहिँ बन्द गरिदिएछ, चल्दैन। अब जनता यो चाहिँ दुविधाग्रस्तमा यो जात्रा हेरिरहन बाध्य भइरहेछ। अब यही क्रममा हिजो बानेश्वरमा 5 जना युवालाई समाते, उनीहरूले विरोध गरेका थियो, यो सरकारको यो प्रवृत्ति ठिक छैन भनेर विरोध गरेर समाते। अर्को रमाइलो कुरा के छ भने श्याम दाइ, स्वयं यो एमालेको अहिले विधान अधिवेशन चलिरहेछ, त्यहाँ चाहिँ तपाईँको चाहिँ सेक्रेटारिएट, ओलीजीको सेक्रेटारिएटले फेसबुक चाहिँ मजाले आरामसँग प्रयोग गरिराख्नु भएको छ। हुन त हामीले अस्ति संक्षेपमा चर्चा पनि गऱ्यौँ, यो अहिलेको फेसबुक चल्नुको कारण के हो त भनेपछि एमालेको विधान अधिवेशन हो, भएन भने उहाँहरूकै आफ्नै कम्युनिकेसन चाहिँ कोल्याप्स हुन्छ, त्यस कारणले यो चलाएको हो भन्ने कुरा अस्ति हामीले सम्भवतः बिहिबार हामीले छलफल गरेका थियौँ। अब त्यसपछि आएर रमाइलो कुरा के भने वाट्सएप जो चाहिँ सामाजिक सञ्जाल छ त्यो प्राइम मिनिस्टर अफिसले चलाइरहेछ, उसले इन्फर्मेसन सेयर गरिरहेछ, उसले फोटोहरू सेयर गरिरहेछ, न्युजहरू सेयर गरिरहेछ, सबै चिज छ। अब यो इन्द्र न यसलाई गाई जात्रा भन्ने न यसलाई इन्द्र जात्रा भन्ने, के जात्रा श्याम दाइ यो?
यो ओली जात्रा हो, यो 12 बुँदे जात्रा हो। हेर्नुहोस् न, एउटा घरमा केही नभए पनि 40-50वटा बल्ब हुन्छ, हुन्छ कि हुँदैन? मिनिमम अघि त्यो 50वटा बल्बमा को 50वटै स्विच हुन्छ, तर त्यो 50वटै निभाउनु पर्यो भनेदेखि तपाईँले मेन स्विच बन्द गर्नुभयो भने बन्द हुन्छ, सबै 50वटा हुन्छ।
हजुर।
तपाईँको करेन्टभित्र फ्लो गर्ने सिस्टम काट्नुपर्छ। अघि यो टेक्नोलोजीको युग हो, हेर्नुहोस् न। अघि यो तपाईँ एउटा बल्ब बन्द गर्नुभयो, हामी जनताको लागि बल्ब बन्द गर्नुभयो, अरू कोठा त उज्यालै छ नि त, मान्छे त्यो कोठामा गएर पढ्छ नि त। उहाँले आफ्नै जग हसाइ गर्नुभएको छ। आज हिजो मैले वाट्सएप हेरेन, म पनि थाहा थिएन। तपाईँले मलाई आज एनटिसीको डाटा किन्नुहोस् भन्नुभयो, अहिले म हेरिराखेको छु। म त मेरो इन्टरभ्यू चलेन भन्ठानिराखेको त एभरेस्टमा त 40,000 पुगेछ, हेर्नुहोस् 14-15 घन्टामा। अघि कसरी हेरेछन् त भनेपछि मान्छे कति आतुर रहेछन्। मेरो एउटा इन्टरभ्यू 40,000ले हेरेछन् भनेदेखि उनीहरूले त्यो आउटलेट त भेटे नि त।
मैले पो थाहा रहन्छ मलाई टेक्नोलोजी र त्यो। त्यस कारणले मैले भनेको अहिलेको युगमा जसले देश बुझ्दैन, जसले टेक्नोलोजी बुझ्दैन, जसले भू राजनीति बुझ्दैन र आस्था जोगाड गर्न सक्दैन, जनताको विश्वास जित्न सक्दैन, त्यसले राजनीति गर्न छोड्नु। तिनीहरू एउटा लाफिङ स्टक हुन्छन्, जोकर हुन्छन्। अहिले जस्तो जेलेन्स्की भएको छ।
आज रातिबाटमा हाम्रो नेपालबाट पनि देखिन्छ यो खग्रास चन्द्रग्रहण लाग्दैछ। वैदिक ज्योतिष शास्त्र अनुसार त अनेक उसका आफ्ना मान्यता छन्, उसका आफ्ना चेतावनी छन्, उसका आफ्ना धारणाहरू छन्। यतातिर खगोलीय घटनाको हिसाबले पनि विज्ञानको लागि पनि महत्त्वपूर्ण छ यो खग्रास चन्द्रग्रहण, किनभने तपाईँको चाहिँ यो सोलर सिस्टमको, सोलर फ्यामिलीको विषयमा अध्ययन अध्यापन गराउनको लागि पनि धेरै छ। यसमा खास श्यामदाईको पर्सेप्सन के होला श्यामदाई यो?
म यसमा त्यति साह्रो रुचि राख्ने मान्छे पनि होइन।
तर तपाईँ त साइन्सको स्टुडेन्ट, ए तपाईँ केमिस्ट्री भयो, फिजिक्समा पढ्नु भएन तपाईँ,
म केमिस्ट्रीको स्टुडेन्ट भएको हुनाले अघि त्यस कारणले त्यो म फिजिक्समा पढिनँ अघि। तर के छ भनेदेखि यिनीहरूकै जुन ऊ छ, एक्टिभिटी छ, त्यसैले हामी टिकेका छौँ। नभएदेखि एक अर्कालाई नतानेको भए हामी अड्ने थिएनौँ नि एक ठाउँमा।
ग्राभिटेसनल फोर्सको कुराहरू, गुरुत्वाकर्षण शक्ति
ग्राभिटेसनल फोर्सहरू हुन्छन्, ती सबै चिज हुन्छन्, यिनीहरू हाम्रो लाइफको एसेन्सियल पार्ट हो। अब त्यस्तो बेलामा कहीँ मनोवैज्ञानिक रूपले पनि असर पर्दो हो मान्छेलाई, कसैको आस्थाको आधारले पनि हुन्छ। पहिलेको जमानामा मान्छेहरूले बेग्लै तरिकाले कल्पना गर्थ्यो, अहिले कल्पना गर्ने तरिका बेग्लै छ। हामी कहाँमा धेरै नलेज आइसकेको छ, प्रुभ भइसकेको छ। चन्द्रमामा त मान्छेले खुट्टा पनि टेकिसक्यो। त्यस्तो अवस्थामा हामीहरूले आफ्ना भएका परम्पराहरूलाई 21औं सदीमा मोल्ड गर्न सक्नुपर्छ,
ढाल्न सक्नु पर्यो।
ढाल्न सक्नु पर्यो। त्यो ढाल्यो भनेदेखि अहिले हजारौँ वर्षदेखि यो चलेर आएको ज्ञान हो, त्यो ज्ञानलाई मर्न दिनु हुँदैन। त्यो मर्यो भनेदेखि सायद हाम्रो ज्ञानको जग हल्लिन्छ होला। यसमा चाहिँ सबैले अहिलेको मोडर्न साइन्सले मात्रै बुझेर हुँदैन। यो मोडर्न साइन्समा, यो टेक्नोलोजीमा पुग्नसम्मलाई कतिवटा चाहिँ ठाउँहरू पार गरेको छ, त्यो पनि अध्ययन गर्नु जरुरी छ। त्यस कारणले पुरानो परम्परालाई 21औं सदीका यी टेक्नोलोजी ड्रिभन युवाहरूले हेप्नु हुँदैन, यसलाई अध्ययन गर्नु मेरो सल्लाह चाहिँ त्यो।
रमाइलो कुरा पनि के रहेछ भने श्यामदा, यो ग्रहण भन्नासाथ त हामीले सूर्यग्रहण त सूर्यमाथि चाहिँ कालो पृथ्वीको अथवा चन्द्रमाको छाया परेपछि सूर्यग्रहण लाग्ने। यो आजको चन्द्रग्रहण चाहिँ राति, आज पूर्णिमा राति चाहिँ के हुँदो रहेछ भने रातो चन्द्रमा देखिने रहेछ कि, यो कालो चाहिँ देखिने होइन। यो अरू बेलालाई चाहिँ छायाले त्यो छेक्दै जाँदाखेरि कालो कालो देखिने, आज चाहिँ एकदम ब्लड मुन चाहिँ देख्ने रहेछ, रातो चन्द्रमा देख्ने रहेछ। त्यसैले पनि यो खगोलशास्त्रका लागि, खगोलशास्त्रीहरूका लागि धेरै महत्त्वपूर्ण रहेछ।
होइन, उनीहरूको लागि
उनीहरू निकै चाखलाग्दो अवस्थामा र उत्सुकतापूर्वक उनीहरू चाहिँ आफ्नो टेलिलेन्सहरू लिएर र कुनै पनि तपाईँको चाहिँ यो अर्थ स्टेसनहरूमा चाहिँ राम्रोसँग तैनातका साथ बसिरहेछ। अब भोलि आउटकम के आउँछ त्यो त त्यो थाहा हुन्छ। अब साथै हामी अन्तर्राष्ट्रिय परिवेशतिर यसो
होइन, विराटनगरमा हाम्रो शेरबहादुरजीको छुट्यो।
हजुर शेरबहादुरजीले त आइसक्यो विराटनगरको कुरा, अब गगनजीकोमा आउँदैछु म।
होइन, आएको छैन। होइन, शेरबहादुर के छुट्याएको छ? शेरबहादुर
होइन, अघि भनिसकेको छौँ हामीले, चर्चा गरेँ यो विद्या भण्डारीजीको सन्दर्भमा कुनै संविधानले बन्देज गरेको छैन भन्ने कुरामा हो, अरू अरू पोलिटिकल कुराहरूमा छैन। अब गगनजीकै मात्र कुराकानी अब थप्ने हो भने गगनजी चाहिँ एउटा आफू मात्र चोखो अरू सबै दोषी भन्ने चाहिँ विचारलाई प्रतिनिधित्व गर्ने एकजना बडा यो उदयमान नेता हुनुहुन्छ। उहाँले हिजो के भन्नुभयो भने कुनै पनि नेताले गल्ती गरेको कुरा पार्टीले जिम्मा लिँदैन भनेर भन्यो। उहाँले यो भन्नु भएन कि पार्टीले त्यो गल्ती गर्ने नेतालाई निष्कासन गरेछ, कारवाही गरेछ, प्रतिबन्ध गरेछ, निस्तेज गरेछ भन्ने कुरा गरेर खालि यो आफू मात्रै चोखो भन्ने कुराकानी गर्नुभएको छ कि
त्यो त यस्तो कुरा हो, चोरेर ल्यायो आफ्नो कार्यकर्ताले, खाएँ मैले चाहिँ चोरेको होइन भन्ने कुरा हो। पार्टीले त चोरेको त होइन, कार्यकर्ताले चोरेर पार्टीलाई भोट दियो अनि चुनाव जित्यो। कुरा चाहिँ त्यो। मैले शेरबहादुरजीकोलाई चाहिँ किन भनेको भने शेरबहादुरजीले बडा एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ। यो गठबन्धन, अहिलेको गठबन्धन जुन चाहिँ छ, यसको मेन आधार भनेको संविधान संशोधन हो। उहाँले संविधान संशोधन 2/3 नपुगिकन हुँदैन, त्यसको लागि सर्वसम्मत चाहिन्छ, हुनुपर्छ भनेपछि हामीले जे चिज भन्दै आएका छौँ, राष्ट्रिय सरकार, यो संविधानले देश चल्न सक्दैन, यत्तिकै ल्याङठ्याङ लुङटुङ गर्दै देश चल्ने अबको जुग छैन भन्ने हाम्रो विचार हो। त्यसलाई उहाँले पूर्ति के गर्नुभयो भने सर्वसम्मत नभइकन संविधान संशोधन हुँदैन, त्यो सही कुरा हो। त्यस कारणले अब संविधान संशोधन गरेर देशलाई 21औँ सदीको टेक्नोलोजी र भू राजनीति अनुसार चलाउने हो भने, अगाडि बढाउने हो भनेदेखि राष्ट्रिय सरकार चाहिन्छ भन्ने कुरा चाहिँ त्यसको अर्थ त्यो लाग्छ। अब कङ्ग्रेसका 9.5 लाख जो कार्यकर्ता छन् उनीहरूलाई मेरो भनाइ के हो भनेदेखि सर्वसम्मति भन्नु र राष्ट्रिय सरकार भन्नु कुन चाहिँ सबैभन्दा एप्रोप्रिएट शब्द हो, त्यो तपाईँहरू विचार गर्नुहोस्। र शेरबहादुर जहाँ जहाँ जानुहुन्छ, विराटनगर किन जानुभयो त्यो मलाई थाहा छैन, हगि कुनै न्युजमा पनि छैन,
एउटा कुन चाहिँ उराव जातिको अधिवेशन रहेछ, त्यसमा भाग लिन जानुभएको रहेछ।
होइन। मलाई के लाग्छ भनेदेखि यो जुन अनस्लट उहाँले यो के अरे साइबरको कुरा पनि उठाउनु भएको छ, डिजिटल प्लेटफर्मको, सायद त्यसको ब्याकल्यास उहाँलाई नपरोस् भनेर पनि भाग्नु भएको होला। तर सबैभन्दा सिग्निफिकेन्ट कुरा त्यो टुरको के हो भनेदेखि सर्वसम्मति चाहियो। अब शेरबहादुर र ओली मात्रै मिलेर यो देशले निकास पाउँदैन, यो व्यवस्थाले निकास पाउँदैन, देशले निकास पाउँदैन। त्यसकारण 9.5 लाख कङ्ग्रेसीहरूले बुझुन्, अब राष्ट्रिय सरकार चाहिँ मागुन् भन्ने मेरो अनुरोध छ।
अब अन्तर्राष्ट्रिय विषयमा हामी प्रवेश गर्नु पूर्व यो सामाजिक सञ्जालको महत्त्व संसारभर रहेछ। यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि ट्रम्पले पनि अमेरिकामा निकै समस्या झेल्नु पर्यो। उहाँले के भन्नुभयो भने म मरेको छुइनँ, म जीवित छु, म पूर्णतया स्वस्थ छु। अनि सामाजिक सञ्जालमा के रुमर चर्चा चल्यो भने ट्रम्प चाहिँ देखिनु भएन।
हो,
अब दिनको 2वटा 5वटा 6वटा ट्विट गर्ने मान्छे चाहिँ सामाजिक सञ्जालबाट बेपत्ता हुँदाखेरि ट्रम्प बिरामी भयो भन्दाखेरि म मरेको छैन भनेर उहाँले क्ल्यारिफिकेसन दिनु पऱ्यो। हेर्नु सामाजिक सञ्जालको महत्त्व कति। अब त्यो सँगसँगै उहाँले व्हाइट हाउसमा पत्रकारहरूलाई बोलाएर के प्रेस कन्फरेन्स पनि गर्नु पऱ्यो। अब त्यो प्रेस कन्फरेन्समा उहाँले दुई तिनवटा रिमार्केबल कुराकानी गर्नुभयो, त्यो चाहिँ इन्डियासँग विशेष सम्बन्धित छ। मोदी मेरा असल मित्र हुन्, मोदी म सधैँ नरेन्द्र मोदीजीको साथी रहनेछु। दुर्भाग्यवश अहिले चाहिँ हाम्रो बिचमा अहिले खटपट परेको छ, अब यो यस्तो भइरहन्छ। मोदीजी एकजना उत्कृष्ट प्राइम मिनिस्टर हुनुहुन्छ। हाम्रो अमेरिका र इन्डियाको विशेष सम्बन्ध छ, मलाई लाग्छ चाँडै सुध्रिन्छ, दुई चारवटा असमझदारीहरू छन् भने। अब पहिला धम्की दिने ट्रम्पले अहिले चाहिँ मोदीजीप्रतिको यस्तो यो नरम भाव कहाँबाट उत्पन्न भयो भनेपछि सामाजिक सञ्जालदेखि लिएर उहाँको आफ्नो क्याबिनेट, उहाँको आफ्नो पार्टीका लिडर, अपोनेन्ट लिडर, डेमोक्रेटिकहरूले चाहिँ जुन किसिमको चाहिँ इन्डियासितको यो ट्यारिफ वार, इन्डिया लगायत अन्य देशहरूसँगको जुन यो ट्यारिफ वार छ त्यसको प्रेसरले काम गरे जस्तो लाग्यो श्यामलाई।
त्यो चिजमा म तपाईँलाई एउटा भन्छु, म त 2 वर्षभन्दा पहिलेदेखि, हाम्रो यो कार्यक्रम चल्नुभन्दा पहिलेदेखि नै अब पावरको सेन्टर चाहिँ एसियामा सर्दैछ भन्ने मान्छे म हुँ। है, एउटा साइन्समा छ क्या, पानीले आफ्नो सतह आफै खोज्छ, त्यसलाई तपाईँले गरिराख्नु खोजी सतह देखाइराख्नु पर्दैन।
हामी कहाँ यहाँ पनि भन्छ नदीले आफ्नो सतह आफै।
Water finds its own level भनेको जस्तो।
हजुर।
त्यस्तै आज ट्रम्पले बल्ल बुझ्यो कि कहाँ गएर चाहिँ पानी जमेको रहेछ, कहाँ गएर चाहिँ शक्ति केन्द्र खडा भएको रहेछ, त्यो कुरा ट्रम्पले बुझ्यो। यो चिज अहिले हाम्रो यी नेताहरूले बुझे हुन्छ कि भारतमा अहिले मोदीलाई गाली गर्नुभन्दा हामीहरूले दुईटा ठुला छिमेकीहरूसँग मिलेर आफ्नो सहयात्रा अगाडि बढाउनुपर्छ र 21औं सदीको टेक्नोलोजी अनुसार देश चलाउनुपर्छ। त्यो चाहिँ उनीहरूले बुझे हुन्छ।
यो रिसकै क्रममा ट्रम्पले अब यो साउथ अफ्रिकामा हुने G20 को बैठक छ नि, त्यहाँ नजाने, म त मेरो भाइस प्रेसिडेन्टलाई पठाउँछु भनेर भन्यो। यो प्रतिशोधै हो नि त श्याम दाइ यो।
प्रतिशोध होइन, उसलाई आफ्नो मुख देखाउन अप्ठ्यारो पर्यो। जस्तो अहिले ओलीजीलाई, शेरबहादुरजीलाई यहाँ आम सभामा बोल्न अप्ठ्यारो छ नि त, हुटिङ हुन्छ नि त। त्यो G20मा जाँदाखेरि आज दुनियाँ जुन उथल पुथल भएको छ, जुन अहिले टेन्सन चाहिँ युरोपमा बढेको छ युक्रेनको कारणले, त्यो उहाँले फेस गर्न सक्दैन ट्रम्पले, त्यहाँ जवाब दिन सक्दैन। जसरी अहिले विधान अधिवेशनमा चाहिँ ओलीजीले यो विद्या भण्डारीजीवाला जुन चाहिँ डिफ्रेन्ट मत छ त्यसलाई उहाँले पन्छ्याउन खोज्नुभयो, सक्नु भएन नि।
हजुर, फरक मत।
त्यस्तै हालत ट्रम्पको हुन्छ, त्यस कारणले G20मा जान नखोजेको होला।
यो भ्रमणकै चर्चा गर्दाखेरि यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी चाहिँ अब संयुक्त राष्ट्रसङ्घको साधारण सभामा पनि नजाने र ब्रिक्समा पनि नजाने भन्ने छ, यसको के सूचक के हो श्याम दाइ यो?
मलाई के लाग्छ झाजी भन्नुहुन्छ भने अहिले ब्यालेन्सिङ फ्याक्टर भारत छ क्या। दुनियाँमा जुन यो शिथिलता आएको छ, जुन उथलपुथल आएको छ, त्यसलाई स्थिर बनाउनको लागि भूमिका भारतको छ। त्यसलाई उसले ब्यालेन्स राख्न खोजेको हो। ब्रिक्समा गयो भने त्यहाँ एउटा एन्टी अमेरिकन, एन्टी युरोपियन कुनै रेजुलेसन पास गर्यो भने उसलाई त्यसलाई नकार्न गाह्रो पर्छ। उही भन्छन् नि, आसमान से गिरे और खजुर पे लट्के, भुइँमा त छुँदैन। यता रसिया र चाइनालाई डर के अरे रिसाउने भयो, यता गरेन भने अमेरिका र युरोप चाहिँ ब्यालेन्स राख्न नसक्ने भयो। त्यस कारणले ब्यालेन्सिङ फ्याक्टर चाहिँ अहिले मोदी छ। यो चिज बुझेर नै ट्रम्पले आज यो चिज उसले हात, दोस्तीको हात बढाएर अहिले भारतसँग निगोसिएट गर्दैछ। त्यस्तै तपाईँ युएनजीसीमा गएपछि त उसले त सम्बोधन गर्नु पर्यो नि मोदीले। ऊ आफू कमिटेड नहुन खोजेको, एउटा फाइनल रूप नहुन्जेलसम्म उसले कमिट हुन नखोजेको हो। जस्तो तपाईँलाई छोरो छ भन्ने, गर्भमा छोरो छ भने कन्फर्म भएपछि तपाईँ केटाको नाम खोज्नुहुन्छ नि, छोरी छ भने छोरीको नाम खोज्नुहुन्छ नि त। त्यस्तै मलाई लाग्छ कि यो स्थिर हुनलाई केही दिन अझै लाग्छ। यो सँगसँगै किन यो म भन्दैछु भने म्याक्रोनले मोदीसँग लामो कुरा गरेको छ रिसेन्टली, होइन, त्यो घन्टौँ गरेको छ र त्यसको मेन सब्जेक्ट युक्रेन वार छ।
टेलिफोन संवाद।
किनभने 26वटा देशले त्यहाँ सैनिक पठाउने भन्ने कुरा आइसकेपछि रसियाले जोरदार विरोध गरेको छ। उसले म रसियामाथि एट्याक भन्ने त्यो भनिसकेपछि अब यसलाई सुल्टाउनको लागि र युक्रेन वारको सिज फायर कायम गराउनको लागि मोदीको जरुरत उनीहरूले बुझेको छ जस्तो लाग्छ। यो सबै इन्गेजमेन्ट र जेलेन्स्की आउन खोज्दैछ भारत, अनि ट्रम्प आउन खोज्दैछ भारत, होइन? त्यस्तो रिमझिममा अहिले हाम्रो ओलीजीको जुन भिजिट भनेर यिनीहरू कराइराखेको छ, अब त कराउन पनि छोडे नि, जति दिन नजिक आउँछ कराउन पनि छोडे, अब त 10 दिन पनि छैन,
आज भदौ 22 भइसक्यो,
होइन? 9 दिनमा त उहाँ भेट्नुपर्ने
31को डेट चाहिँ प्रक्षेपण गरिएको थियो।
होइन, 8 दिनको कुरा हो त 8 दिनमा अहिले कुनै चाइचुइ नेपालमा छैन हेर्नुहोस् कुरा। भनेपछि हामीले जे भनेको थियो भारतको भिजिट हुँदैन भनेको थियो, त्यतैपट्टि यो वर्ल्ड पोलिटिक्स हो
यो दिशा चाहिँ उन्मुख त्यतैतिर छ। श्याम दाइ, यो रसिया र युक्रेन वारको कुराकानी गर्दाखेरि ट्रम्पको अलास्का मिटिङ त तपाईँले भन्नुभयो अनुसार वाटरलु हुन्छ भनेको, वाटरलु त हुने नै अब डिफिटै देख्यो।
भइ नै सक्यो।
अब होइन, यतातिर तपाईँको चाहिँ जुन किसिमको युरोपियन युनियनले युक्रेनको सुरक्षाको ग्यारेन्टी भन्ने जो क्वेसन्स उठाइरहेछ नि, त्यो कुरो भ्लादिमिर पुटिनले एकदमै फ्ल्याटली रिजेक्ट गरेको छ। हिजो उसले आफ्नो रसियाको अन्तिम भाग चाहिँ भ्लादिभोस्टक छ, त्यहाँ हिजो प्रश्न के भनिदियो भने यदि एकजना युक्रेनमा यदि एकजना मात्रै युरोपियन युनियनका सेना युक्रेनको भूमिमा तैनात भएको देखियो भने त्यो रसियाको लागि एट्याक गर्नको लागि लेजिटिमेसन हुनेछ, त्यस कारणले कुनै पनि हालतमा हामी यो कुरा मान्दैनौँ भनेर भनेपछि अब करिब करिब अलास्काको समिटको इति सिद्धम, जोमेट्रीमा भन्छ नि इति सिद्धम भने सिद्धियो, अब चाहिँ त्यसले चाहिँ फर्काउने रिभाइभ होला जस्तो चाहिँ लागेन। यही क्रममा रसियाले अहिले एउटा राम्रो, मैले हिजो रसियन टिभीमा हेरेको थिएँ, आगामी डिसेम्बर, अहिले हजुरको सेप्टेम्बर भयो, अबको 3 महिनापछि 90 दिनभित्रमा पुरा युक्रेनलाई कब्जा गर्नको लागि पुटिनले अर्डर जारी गरेको छ अरे। त्यसको क्रममा अहिले दिनको 200-250 तपाईँको चाहिँ यो ड्रोन, मिसाइल, आर्टिलरी यी सबले चाहिँ धमाधम हानाहान गरेको छ। अब अर्कोतिर युक्रेनले पनि ड्यामेज गरेको छ रसियालाई। रसियाका धेरै यो ओइल रिफाइनरी सेन्टरहरूमा हानिदिएको हुनाले अहिले चाहिँ रसियामा तपाईँको यो ग्यासहरूको लागि लामो लामो लाइनहरू देखिन्छ विभिन्न रसियाका विभिन्न सहरहरूमा। अब यो नेभर एन्डिङ प्रोसेस भनेपछि अब यो कहाँनिर यो कोल्टो फेर्ला त? यो मोदीको प्रयासले कोल्टो फेर्ला कि अथवा युरोपको प्रयासले होला कि अथवा ट्रम्पको प्रयासले के होला यो युक्रेन वार?
तपाईँले ड्रोनको कुरा गर्नुभयो कि, म त्यो न्युज अघि तपाईँसँग छलफल गर्न बिर्सेँ। हिजो हाम्रो भारतसँग टाँसिएको बोर्डरमा भारतीय ड्रोनहरू देखा पर्यो भनेर आजको पेपरमा थियो।
ओके,
हगि हामी त भन्दैछौँ नि त, यहाँबाट भारतलाई आतङ्कवादी र कट्टरपन्थीहरूको इन्फिल्ट्रेसन, घुसपैठ हुन्छ भन्ने थाहा छ र त्यसको सर्भिलेन्स चाहिँ मेरो विचारमा त्यो ड्रोनले गरिराखेको छ। यसमा सिरियस हुने कुरा छ। त्यो केटाकेटी खेल खेल्नको लागि भारतले ड्रोन उडाउँदैन, उसलाई पनि थाहा छ। अहिले बिहारमा चुनाव छ, यो एउटा के अरे बहसको विषय हुन सक्छ, चुनावको विषय हुन सक्छ। नेपालमाथि उनीहरूले निगरानी गरेको, नेपालमाथि निगरानी गरेको होइन, नेपाली यो गठबन्धन, यो व्यवस्था, यो सरकारले संरक्षण दिएको आतङ्कवादी र कट्टरपन्थीहरूको निगरानी गर्नको लागि त्यो ड्रोन उडेको हो। यसको नेक्स्ट स्टेप चाहिँ यहाँ एट्याक हो। ती जहाँ जहाँ यिनीहरूका क्याम्प छन्, जहाँ जहाँ यिनीहरू बसेका छन्, जुन जुन व्यक्तिलाई यिनले चिन्हित गरेको छ, मार्क गरेको छ, तिनीहरूलाई एलिमिनेट गर्ने, सिद्ध्याउने या मार्ने यो पहिलो स्टेप हो। यस विषयमा चिफ अफ डिफेन्स स्टाफ भारतकोले पनि यो चिज भनिसकेका छ र चिफ अफ आर्मी स्टाफले पनि हामी कुनै बेला छिटै फेरि आफ्नो अपरेसन सिन्दुर सुरु गर्छौँ भनिराखेको छ। मेरो विचारमा त्यो ड्रोन नेपालमाथि उड्नु भारतीयहरूको त्यो चाहिँ त्यसको पहिलो चिन्ह हो। हामी चाहिँ सतर्क हुनुपर्छ। जहाँसम्म युरोप युक्रेन लडाइँ हो, त्यो यस्तो पिकमा पुग्यो अब कि त यो सेलाउनै पर्छ कि यसले मास्छ नै। त्यस कारणले ट्रम्प पनि आत्तिएको छ, युरोपियन युनियन पनि आत्तिएका छन् र सबैले गुहारेको चाहिँ छ मोदीलाई नै। किनभने मोदी मात्रै एउटा यस्तो व्यक्ति हो जसको राम्रो सम्बन्ध या जसलाई विश्वास पुटिनले पनि गर्छ, वेस्टर्न वर्ल्डले पनि गर्छ। अहिलेसम्मको यो ट्रम्पको उत्ताउलोपनलाई जसरी उसले भलाद्मी तरिकाले फेस गरे, ट्रम्पले जुन ट्विट लेख्यो, स्ट्याटस लेख्यो, मोदी is my friend, हाम्रो भारतसँगको पुरानो सम्बन्ध हो, कहिले टुट्दैन भनिसकेपछि उसले कति महिनापछि ट्रम्पलाई रिस्पोन्ड गर्यो। नभए ट्रम्पलाई त फोन गर्दा पनि रिस्पोन्ड गरेको थिएन भनेर त यो त छ्यापछ्याप्ती छ। उनले मोदीले आफ्नो फेरि स्ट्याटस लेखेर उसले हामी यसलाई एप्रिसिएट गर्छौँ यो जेस्चरलाई भनेर भनेको छ। त्यसकारण अब वर्ल्ड छिटो छिटो चेन्ज हुँदैछ। अब रोकिन सक्ने स्थितिमा न युरोपियन छन् न रसिया छ। रसिया धेरै सह्यो, रोकियो या पर्खियो भनेदेखि रसिया नै कोल्याप्स हुन बेर छैन नि। तपाईँले अहिले भन्नुभयो नि मान्छेहरूको लाइन लाग्न थाल्यो ग्यास स्टेसनमा, पेट्रोल स्टेसनमा रहेछ नि त। यो चिज हाम्रा नेताहरूले किन बुझिराखेका छैन? हाम्रा यहाँका पोलिटिसियनले किन बुझिराखेका छैनन्? हाम्रा यहाँका विश्लेषकले किन बुझिराखेको छैन? र हामी यसलाई लाइटली लिन्छौँ। दुईटा चिज सिरियस, यो ड्रोन जुन नेपालभित्र उड्यो यो रोकिनेवाला छैन। हेर्नुहोस्, उनीहरूले तपाईँलाई सेटेलाइट सिस्टम र ड्रोनले तपाईँलाई फलो गरिराखेको छ।
भनेपछि ड्रोनको सर्वेलेन्समा हाम्रो सम्पूर्ण एक्टिभिटिज आइरहेछ।
त्यो चिज आइराखेको छ, त्यो सोच्नै पर्दैन। त्यस्तै अहिले मोदीलाई साँच्चै भन्नुहुन्छ भने उसलाई कुनै चिज सास फेर्ने फुर्सद पनि छैन। त्यसकारण अब एउटा निष्कर्षमा पुग्छ दुनियाँ। अनि त्यसपछि जस्तो जङ्गलमा चाहिँ डढेलो लागिसकेपछि ती पुराना थोत्रा जति सबै डढेर जान्छ र नयाँ पालुवा आउँछ र नयाँ बोट आउँछ, त्यस्तै अब नयाँ वर्ल्ड अर्डरको सुरुवात चाहिँ सुरु भइसक्यो।
अच्छा, यो भारतले जुन हालै जीएसटीमा परिवर्तन गर्यो, त्यो परिवर्तन गर्दाखेरि अब नेपाल भारत त खुला सिमाना, अब यता हामी कहाँ त्यो खुला सिमाना भएपछि भारतमा जीएसटी परिवर्तनले गर्दाखेरि भारतीय वस्तुहरू विशेष गरी टेक्सटाइलहरू, तपाईँको खाद्य वस्तुहरू होइन, खाद्यान्न सामग्रीहरू, कपडाहरू, यो र लगायत जनजीवनसँग सम्बन्धित वस्तुहरू चाहिँ सस्तो हुने भयो। अब खुला सिमाना भएकोले उताबाट आउने भयो, नेपाली उपभोक्ताको हिसाबले त सस्तो पाउने भयो भारतीय सामान। यता उद्योगपतिहरूको चाहिँ चिन्ता के छ भने सरकारले जुन किसिमको भ्याट, अन्तशुल्क र तपाईँको चाहिँ भन्सारको रेटहरू जे छ त्यसले गर्दाखेरि हाम्रो इन्डस्ट्री चाहिँ अब मर्ने भयो। त्यस कारण सरकारले तत्कालै आर्थिक नीतिगत सुधार गर्नुपर्छ भन्ने उहाँहरूको भोइस छ।
म नेपालको इन्डस्ट्रियल पोलिसी जुन चाहिँ छ, यो 12 बुँदे सरकारले ल्याएको, व्यवस्थाले ल्याएको, इभन बहुदलले ल्याएको जुन इन्डस्ट्रियल पोलिसी छ त्यसको म घोर विरोधी हो। किनभने त्यो उद्योगपति फ्रेन्डली छ, व्यापारी फ्रेन्डली छ र आम नेपाली विरुद्ध छ त्यो। तपाईँ एउटा चिज हेर्नुहोस् न, जुन उद्योगले बिजुलीको पैसा तिर्दैन त्यसलाई चाहिँ अरबौँ रुपियाँ माफ हुन्छ। अनि तपाईँ आलु प्याजमा चाहिँ भ्याट लाउनुहुन्छ। कतिपल्ट मैले भन्नु, बाल्टीमा बसेर बाल्टी आफै उठाउन सकिँदैन, ट्याक्स लगाएर गरिब जनतालाई माथि उठाउन सकिँदैन। हाम्रो इन्डस्ट्रियल पोलिसी के छ भने चोरेर फ्याब्रिकेट, यहाँ इन्डस्ट्री छ, फ्याब्रिकेसन छ। तपाईँ जति पनि यी पिलेट्सहरू, यो तपाईँ रड हेर्नुहुन्छ, सिमेन्ट हेर्नुहुन्छ, बाहिरबाट ल्याएर आएर फ्याब्रिकेट त गरेको छ त। अनि हामी इन्डस्ट्री भन्ने, हाम्रो ओरिजिनल र मेटेरियलमा आधारित के छ? यहाँ जसरी ठेक्का लिएर एउटा सिग्नेचरको भरमा पैसा खाने चलन छ, यहाँ इन्डस्ट्री पनि त्यस्तै छ।
फलाम खानी रोएर बसिरहेछ, त्यसलाई एक्सप्लोर गर्ने चाहिँ कुनै प्रयत्नै छैन।
किन भन्नुहुन्छ भने यो पोलिटिकल सिस्टम क्षणिक छ क्या, यसको लाइफै छैन। अनि जब मान्छे कस्तो हुन्छ भने मैले यति नै खाने, यतिबाटै मैले खाने हो भनेपछि उसले वर्ष दिन या जिन्दगीभरको लागि त्यहीँबाट लुट्छ नि। हाम्रो पोलिटिसियनहरू त्यही हो, जिन्दगीमा एकपल्ट प्राइम मिनिस्टर हुन्छन्, दुईपल्ट प्राइम मिनिस्टर हुन्छन्, त्यसै बेलामा लुट्नु बाहेक अर्को केही छैन। इन्डस्ट्रियल पोलिसी नै हाम्रो गलत छ। हामीले त जनताको बाइङ क्यापेसिटी बढाउनु पर्ने हो। अहिले जीएसटी जुन ट्याक्स घटायो, हेर्नुहोस् न, 0% पनि छ, 0% अघि। त्यसले के गरेको छ भने उसले आफ्नो 60 करोड मिडल क्लास रहेछ ल भारतमा, 60 करोड। हेर्नुहोस्, 60 करोड मिडल क्लास हुनु भनेको 60 करोडले दिनको तपाईँले 2 रुपियाँ मात्रै खर्च गर्यो भने पनि 1.25 अरब रुपियाँ दिनको हुन्छ, 1.25 अरब रुपियाँ दिनको हुन्छ। त्यसले इकोनोमी बुस्ट गर्छ। हामी चाहिँ ट्याक्स लगाएर यी नेताहरूलाई पाल्नु बाहेक अर्को चिज के गरेको छैन। ट्याक्स कम गरेर सस्तो गरेर जनताले यहाँ इकोनोमी चाहिँ चलायमान गर्यो भनेर भने यहाँ आफै काम पाउँछ। त्यो काम पाउनु नै राष्ट्रको चाहिँ इकोनोमिकल डेभलपमेन्ट हो नि त। त्यो जबसम्म बुझ्दैन हाम्रा इकोनोमिस्टले र हाम्रा नेताले, तबसम्म नेपालीहरूले कहिले पनि सुख र शान्ति पाउँदैन। हामीहरूकोमा आमूल परिवर्तन चाहिएको छ। पोलिटिकल थिङ्किङ, 21st सेन्चुरीको टेक्नोलोजीले चल्ने देश समय त्यो नबुझ्ने र इकोनोमिक जनता बेस हुनुपर्छ, बायर फ्रेन्डली हुनुपर्छ, प्रोड्युसर फ्रेन्डली होइन। आज उखु किसानको तपाईँ पैसा नदिने, उखु किसानलाई इनिसिएटिभ नदिने, दुध किसानको पैसा खाइसक्यो त्यो पैसा नदिने, अनि मान्छेले खर्च गर्न राखेको सहकारीमा बचत राखेको पैसा त्यो नदिने, अनि तपाईँ चाहिँ के अरे आर्थिक चलायमान हुन्छ र जनताले चाहिँ प्रस्परस हुन्छ, समृद्ध हुन्छ भनेर सोच्नु त्योभन्दा मूर्खता अर्को छैन। त्यसकारण यसको जडी के हो भने यी पुराना नेता जसले अहिलेको युगमा आफूलाई ढाल्न सकेका छैन या बुझ्न चाहेको छैन, तिनीहरूको बहिर्गमन नभइकन र यो व्यवस्थामा आमूल परिवर्तन नआइकन यो सम्भव छैन। त्यसको पहिलो स्टेप राष्ट्रिय सरकार हो, त्यतापट्टि सबै जाउन्। त्यति भन्दै आज सिद्ध्याउँ। धन्यवाद।